म सानु शर्मा थापा। यहाँ उपस्थित मान्यजन प्रियजन सम्पूर्णमा एकमुष्ट नमस्कार, न्यानो अभिवादन। मेरो जन्मस्थान हो लमजुङ जिल्ला चिती कार्की डाँडा। मैले अध्ययन गरेको स्कुल लोकराज मावि कक्षा 7 सम्म, गाउँ घर नजिकै थियो त्यो स्कुल। र त्यस पछाडि 10 सम्म पढ्नलाई मलाई 1 घन्टाको बाटो जानु पर्थ्यो, जनकल्याण मावि। 2022 साल 42 सालसम्म चाहिँ म लमजुङमै थिएँ। त्यसपछि म काठमाडौँ आएको हो। र मेरो स्वर्गीय बुवा जानकी दत्त सिलवाल शर्मा र स्वर्गीय आमा भवकुमारी सिलवाल शर्मा। हाम्रो परिवारमा 5 जना दिदीबहिनी र 2 जना दाजुभाइ थियौँ। परिवारभरिको सबभन्दा कान्छी छोरी थिएँ म। मलाई सबैले सानु सानु भनेर बोलाउँथे। त्यसैले होला मेरो बुबाले मेरो नागरिकतामै लगेर सानु शर्मा राखिदिनु भयो। मलाई सानु भनेर किन भने भन्नुहुन्छ नि तपाईँहरू, ल त्यही कारण हो, कारण त्यो हो, माया गरेर सानु नाम रह्यो मेरो, राखिदिनु भएछ। अब बुढी खोत्री हुने बेलासम्म त्यही नामले म परिचित हुने भएँ। घरिघरि त मलाई लाजै लाग्छ, अब के गर्नु। पारिवारिक स्थिति 2044 साल वैशाख 26 मा मेरो विवाह भयो। 2 छोराछोरी जन्मिए। जिन्दगी ठिकठिकै चल्दै थियो। दुःख सुख जे जस्तो भए पनि दिनचर्या हाँसी खुसीमा बित्दै थियो। 2051 साल वैशाख 26 गते मेरो जिन्दगीमा एकदम सोच्दै नसोचेको वज्रपात पर्यो। पीर चिन्ताले यो शरीरलाई गलाउनसम्म गलायो। न भोक न प्यास न निन्द्रा, साह्रै शिथिल बनायो। यस्तै हुँदा हुँदै वर्षौँ बित्यो। झन्झन शरीरको मसल शरीरमै सुकेर गयो। कैयौँ डाक्टरहरूकोमा पुगियो, केही सिप लागेन। आखिरी बाँच्न लेखेको भएर होला एकजना डाक्टरले निदाइरहने औषधि दिनुभएछ मलाई। धेरै घन्टा निदाएपछि बिउजिँदा त मलाई एकदम भोक लाग्ने अनि प्यास लाग्ने त्यस्तो भयो। मेरो शरीर फेरिँदै गयो। खाना जब मैले खाना खाएँ पिएँ नि, अनि मेरो शरीर फेरिँदै गयो। त्यसपछि बल्ल आफ्नो मनले आफैलाई बुझाउँदै आएँ, आत्मबल बढाउँदै आएँ। तर पनि गाह्रो थियो, छोराछोरी साना साना थिए, कसरी हुर्काउने बढाउने भन्ने चिन्ताले पिरल थियो मलाई। मलाई परेको अप्ठ्यारो र मेरो दुःख देखेर मेरो भदा अमृत शर्मालाई नमज्जा लागिरहँदो रहेछ। एक दिन उनले मेरो रुममा आएर भने, दिदी मैले एउटा पत्रिकामा पढेको नेपाली दिदीबहिनीहरूलाई इजरायल जाने सुनौलो मौका भनेर एजेन्सीको नाम दिएको छ, त्यहाँ बुझ्न जाम, हिँड्नुहोस् भने। गयौँ पनि। रकम कति लाग्ने, के के डकुमेन्ट के के चाहिने सबै कुरा बुझेर आयौँ। तालिम गर्नुपर्ने भयो, तालिम गरेँ। 7-8 महिनामा भिसा आयो, इजरायल गएँ। मेहनतपूर्वक काम गरेँ। त्यो बिचमा दुःखहरू धेरै आइपरे, तापनि मैले बच्चाहरूको भविष्य उज्यालो बनाउन पर्छ भनेर आत्मबल झन्झन बढाएँ। मेहनतका साथ भाषा सिकेँ। मैले गर्नुपर्ने काम कति पनि गडबड नहोस् भनी एकदमै होस पुर्याएर गर्न थालेँ। बेला बेलामा मेरो दाजु फणिन्द्र दत्त शर्मा र भाउजू रत्नकुमारी शर्मासँग फोनमा कुरा गर्थेँ। उहाँहरूले नआत्तिउ, ध्यान दिएर काम गर्नु, सबै कुरामा होस पुर्याउने गर्नु, यता बालबच्चाहरूको लागि हामी छौँ, पिर गर्नु पर्दैन। मेरो मनमा निकै हौसला बढ्यो।
इजरायल गएर काम गरेको नि 3 वर्ष भएपछि दाजु भाउजू दिदीहरू सबैले नेपाल छुट्टी आऊ आमा, आमा सिकिस्त बिरामी हुनुहुन्छ, सानो आईभन्दा आँखा खोल्नुहुन्छ, नत्र आमाको आँखा कहिले पनि खोलिँदैन भन्नुभयो। छुट्टी आउन निकै प्रयास गरेँ, मेरो काम निकै अप्ठ्यारो थियो, कसैले पनि मेरो पालो बस्नलाई राजी हुनु भएन। मैले एकदम मान्छेहरू पनि खोजेँ आमालाई भेट्न जान्छु भनेर, जति मान्छेहरू मेरो काम देखाउन ल्याए पनि कसैले पनि गर्न राजी हुनु भएन। त्यत्तिकैमा म नेपाल आउन पाइनँ, आमाको देहावसान भयो। अब यो कहानीहरू धेरै भन्यो भने धेरै छन्, सकिँदैन, अब मैले छोटकरीमै भने। र मेरा दुई छोराछोरी छन्, प्रतिभा थापा अहिले दुईटा बच्चाकी आमा भइछिन्, मेरा प्यारा मुटुको टुक्रा छन् नातिहरू दुईटा। र ज्वाइँ साहेब एकदम मिलनसार हुनुहुन्छ, दुःख सुखमा साथ दिनुहुन्छ। र छोरी नजिकै छे, 15-20 घर पर छ छोरी। र मेरो छोरा प्रभात थापा अहिले अस्ट्रेलियामा छन्, 3 वर्ष भयो र उनी अविवाहित छन्, विवाह भएको छैन। 10 वर्ष जति भयो म हाँसेर रमाएर हिँडेको। त्योभन्दा पहिले म तनावै तनावमा हिँड्थेँ। मलाई बाँच्नको लागि प्रेरणा हौसला दिने मेरो आत्मबल बढाउने, मेरा हर दुःख सुखमा साथ दिने मेरी भदैनी इमा शर्मा, भदा अमृत शर्मा, दाजु फणिन्द्र शर्मा, भाउजू रत्नकुमारी शर्मा, उहाँहरूले ममाथि लगाउनु भएको गुण म बाँचिन्जेल बिर्सिने छैन। मैले विदेश गएर कमाएँ र यहाँ दाजु भाउजूले मलाई जग्गा किनिदिनु भयो, घर बनाइदिनु भयो। अहिले त्यही घरमा रमाइरहेको छु, हजुरहरूसँग हाँसेर आउन पाइरहेको छु। कहानी लामो छ भनेर सकिँदैन र मेरो कहानी अब म यत्तिकै टुङ्ग्याउँछु र म मेरो रचनातिर जान्छु। मुक्तक, सुरुमा म मुक्तक भन्छु। एक्लै एक्लै सङ्घर्ष गर्दा बित्यो जवानी, हाँसो थिएन बिना रोदनकै थियो कहानी। एक्लै एक्लै सङ्घर्ष गर्दा बित्यो जवानी, हाँसो थिएन पीडा रोदनकै थियो कहानी। कथा लेखेँ व्यथा लेखेँ वियोगियो मनको, कथा लेखेँ व्यथा लेखेँ वियोगियो मनको, दिल जल्यो भित्रभित्रै तन भएन खरानी, दिल जल्यो भित्रभित्रै तन भएन खरानी। मेरो दोस्रो मुक्तक छ, जिन्दगीको गोरेटोमा साथ पाएँ आफन्तको, कहिले तिता कहिले मिठा बात खाएँ आफन्तको। जिन्दगीको गोरेटोमा साथ पाएँ आफन्तको, कहिले तिता कहिले मिठा बात खाएँ आफन्तको। पर्दा जीवनमा वज्रपात ठुलो गुण मिल्यो मलाई, पर्दा जीवनमा वज्रपात ठुलो गुण मिल्यो मलाई, सहयोगी हात सम्झी गीत गाएँ आफन्तको, सहयोगी हात सम्झी गीत गाएँ आफन्तको। र मेरो तेस्रो मुक्तक छ, बैगुनीको आश नगर्नु मन नदिनु, धोकेबाज हुने गर्छन् तन नदिनु। बैगुनीको आश नगर्नु मन नदिनु, धोकेबाज हुने गर्छन् तन नदिनु। चिल्लो बोलेर समस्या देखाउँछन्, चिल्लो बोलेर समस्या देखाउँछन्, फिर्ता आउँदैन सापटी धन नदिनु, फिर्ता आउँदैन सापटी धन नदिनु। मैले मुक्तकमा प्रसङ्ग बदलेँ। वीर गोर्खाली हौँ हामी, आफ्नै शान छ, झुक्दैनौँ कसैसँग त्यसको छुट्टै मान छ। वीर गोर्खाली हौँ हामी, आफ्नै शान छ, झुक्दैनौँ कसैसँग त्यसको छुट्टै मान छ। नेपाली नाम सुन्दा डराउँछन् बैरीहरू, नेपाली नाम सुन्दा डराउँछन् बैरीहरू, चन्द्र सूर्य झन्डा खुकुरीको पहिचान छ, चन्द्र सूर्य झन्डा खुकुरीको पहिचान छ। अब मेरो पाँचौँ मुक्तक छ, जसरी फुल मुस्कुराउँछ त्यसै गरी मुस्कान छर्न पाऊँ। मलाई आफ्नो भन्नेहरूका सबै आफ्नो भन्नुहरू सबैका दुःख कष्ट हर्न पाऊँ। जसरी फुल मुस्कुराउँछ त्यसै गरी मुस्कान छर्न पाऊँ। मलाई आफ्नो भन्नेहरूका सबै दुःख कष्ट हर्न पाऊँ। शुभकामना छ सुख शान्ति समृद्धि सबैलाई मिलोस्। शुभकामना छ सुख शान्ति समृद्धि सबैलाई मिलोस्। हर पल जय जयकार गाउँदै सबैको मनमा सर्न पाऊँ। हर पल जय जयकार गाउँदै सबैको मनमा सर्न पाऊँ। र मेरो छैटौँ मुक्तक छ। सिकायो अभाव र बाध्यताले सङ्घर्ष गर्न सिकायो, कठिन मेहनतले अभावलाई हर्न सिकायो। रिस गर्नेले गर्दै गर्छन् खुट्टा तान्नेले तान्दै, रिस गर्नेले गर्दै गर्छन् खुट्टा तान्नेले तान्दै। सत्कर्मको कार्यले जङ्गार तर्न सिकायो, सत्कर्मको कार्यले जङ्गार तर्न सिकायो। मेरो सातौँ मुक्तक छ। निर्मूल पारौँ दुःख कष्ट हरेर बिताउँ जिन्दगी। निर्मूल पारौँ दुःख कष्ट हरेर बिताउँ जिन्दगी। फुर्सद भए मिठा बातचित गरेर बिताउँ जिन्दगी। फुर्सद भए मिठा बातचित गरेर बिताउँ जिन्दगी। मानव भई जन्मेपछि गाउँघर समाज देशमा, मानव भई जन्मेपछि गाउँघर समाज देशमा सुख शान्ति अमन चैन छरेर बिताउँ जिन्दगी। सुख शान्ति अमन चैन छरेर बिताउँ जिन्दगी। बोलेछु ढाँट साँठ जिन्दगीमा, गल्तीबाटै सिक्नुपर्छ पाठ जिन्दगीमा। दुःख पर्दा बोलेछु ढाँट साँठ जिन्दगीमा, गल्तीबाटै सिक्नुपर्छ पाठ जिन्दगीमा। कर्मको फल मात्र मिल्छ यो संसारमा, कर्मको फल मात्र मिल्छ यो संसारमा। श्रम गरी कमाउनुपर्छ गाँठ जिन्दगीमा, श्रम गरी कमाउनुपर्छ गाँठ जिन्दगीमा। र म अन्तिम मुक्तकमा छु। कम बोलौँ मिठो बोलौँ मुस्कान दिएर बोलौँ, जहाँ रक्सी चुरोट छरी अमृत पिएर बोलौँ। कम बोलौँ मिठो बोलौँ मुस्कान दिएर बोलौँ, जाँड रक्सी चुरोट छरी अमृत पिएर बोलौँ। सत्य वचन जगत भलो हुने बाण मिसाउँदै, सत्य वचनमा जगत भलो हुने गरी बाणी मिसाउँदै। अमूल्य समय सदुपयोग हुने बात लिएर बोलौँ, अमूल्य समय सदुपयोग हुने बात लिएर बोलौँ। मैले मुक्तक यसमै यतिमै टुङ्गाएँ र मैले एउटा कविता लेखेको छु। शीर्षक माता जननी। सृष्टिकर्ता जननी आमा हजुर, ईश्वरको प्रतिनिधि आमा हजुर, मेरो साथ छोडी आज यो धरतीमा हुनुहुन्न। सृष्टिकर्ता जननी आमा हजुर, ईश्वरको प्रतिनिधि आमा हजुर, आज यो धरती छोडी धरतीमा हुनुहुन्न। मेरो साथ छोडी दिनुभयो, मेरो आश तोडी दिनुभयो, हामी सबैलाई छोडी परलोक जानुभयो। आमा हजुरको अनगिन्ती सम्झना छ। यही सम्झनालाई मध्यनजर राखी दुई चार हरफ कोरेर यो मनलाई बुझाउँदैछु। आमा हजुरको तस्बिर कोरेर मेरो मन मुटुभित्र सजाएकी छु, तर पनि भित्तामा टाँसेको हजुरको तस्बिर टुल टुल हेर्ने गरेको छु। हजुरको सम्झनामा तडपिएको यो मन त्यही तस्बिर हेरेर यो चित्त बुझाउने गरेकी छु। हजुरको साथमा हुन नपाए पनि हजुरकै काखमा लडीबुडी खेलेका ती दिनहरूको याद ताजै छ। आमा हजुरले अनगिन्ती पीडाहरू लुकाएर मेरा लागि हाँस्नुभएका ती क्षणहरू, हजारौँ दुःख सहेर मलाई हँसाउनुभएका ती पलहरू यी आँखा र मन मस्तिष्कमा घुमिरहेका छन्। सहनशीलता, जिम्मेवारको बोध नारीमा हुनुपर्छ छोरी, तिम्रो सुमधुर बोलीले धेरैको मन छुनुपर्छ छोरी भन्नुहुन्थ्यो। समयको परिवर्तनसँगै अनगिन्ती प्रगतिमा लम्कनुपर्छ, जिन्दगीमा सङ्घर्ष गरेर भविष्य उज्यालो बनाउनुपर्छ है भन्नुहुन्थ्यो। ती शब्दहरू मेरो कानमा गुन्जिएको छ आमा। सबै दिदीबहिनीहरूलाई सुख छ, तिमीलाई दुःख पर्यो, तिम्रो सुखका दिन कहिले आउलान्, तिम्रा जिन्दगी खुसी र सुखमय भएको हेर्ने रहर छ सानो भन्नुहुन्थ्यो नि आमा। के गर्नु, विधिको विधान यस्तै रहेछ। मैले गरेको मेहनत र सङ्घर्षपछिको मेरो सुख हेर्न नपाई हजुरको देहावसान भयो आमा।
हजुरको देहावसान भयो। कविता यहीँ टुङ्गाएँ। हजुरहरू पनि रुनु भएको छ कि?
रुवाउनु भएन भनौँ।
बेइमानी मन भरिएर आयो नि हामीलाई पनि।
अब गजल अर्कै उसमा प्रसङ्गमा होइन छैन,
मा हँसाउनु हँसाउने गजल भन्नुभयो,
फुलझरी चाहिँ होइन, यस्तो भयो, फुलझरी चाहिँ एउटा भयो, त्यो ठुलो वज्रपात चाहिँ के होला भनेर सबैको मनमा लागिरहेको छ, सबैलाई लागिरहेको छ त्यो चाहिँ।
आज सबै वेदनाकै छन्। हजुरहरू आफै बुझ्नुहोस्।
त्यो चाहिँ चुस्सो आयो हुन्थ्यो।
अब म गजल सुरु गर्छु। म
चम्का त लाग्छ।
हिमाल पहाड तराईको गन्ध आइरहोस्, मैले प्रसङ्ग बदलेँ। मेचीदेखि महाकालीको माया लगाइरहोस् हामीलाई, हजुर हामी सबैलाई। हिमाल पहाड तराईको गन्ध आइरहोस्, मेचीदेखि महाकालीको माया लगाइरहोस्। चार जात 36 वर्णको फुलबारी हो नेपाल, चार जात 36 वर्णको फुलबारी हो नेपाल। रङ्गी चङ्गी फुलको बयान सबले गाइरहोस्, रङ्गी चङ्गी फुलको बयान सबले गाइरहोस्। हिमाल पहाड तराईको गन्ध आइरहोस्, मेचीदेखि महाकालीको माया लगाइरहोस्। मखमली सयपत्री गुराँस बेली चमेलीको लेखदेखि बेसीसम्म सुगन्ध छाइरहोस्, लेखदेखि बेसीसम्म सुगन्ध छाइरहोस्। हिमाल पहाड तराईको गन्ध आइरहोस्। खोला नदी झरना अनेक ताल तलैया छन्, खोला नदी झरना अनेक ताल तलैया छन्। घुम्न खातिर विदेशीले नेपाल धाइरहोस्, घुम्न खातिर विदेशीले नेपाल धाइरहोस्। म अन्तिममा छु। बुद्ध भूमि सीताभूमि भिरकुटीको देशमा, बुद्ध भूमि सीताभूमि भिरकुटीको देशमा पृथ्वीनारायण शाह जस्ता नायक पाइरहौँ। बुद्ध भूमि सीताभूमि भिरकुटीको देशमा पृथ्वीनारायण जस्तो शाह जस्तो नायक पाइरहोस्, पृथ्वीनारायण जस्तो नायक पाइरहोस्। हिमाल पहाड तराईको गन्ध आइरहोस्, मेचीदेखि महाकालीको माया लगाइरहोस्। कविताको शीर्षक छ समयले दिएको चोट। फेरि चोटै आयो।
जिन्दगीमा चोटै चोट धेरै।
समयले नि दिन्छ किन अनगिन्ती चोट, त्यसैमाथि बैरीले नि लगाउँछन् खोट। माया गर्छु भनिकन गर्छन् ठुलो घात, गाह्रो हुन्छ सहनलाई बाणा रूपी बात। पिल्सिन्छ यो पिल्सिन्छ ज्यान कसैको दबाबले उनै ठुला खोक्रातिर बाफले। पिल्सिन्छ ज्यान कसैको दबाबले उनै ठुला खोक्रातिर बाफले। रिसपछि नलाग्नु है एक दिन हुन्छ खती, जान्ने सुन्ने मै हुँ भनी नबिगार्नु मती। क्रोधले नि नजलम्भो खुसी भई हाँसम, हाँसी खुसी मन साटम बैरीपना मासम। नौनी जस्तै हुनु नि सबको मन मरिजाँदा होइन नि लाने धन। नौनी जस्तै हुनु नि सबको मन मरिजाँदा लाने नि होइन धन। धन सोर्ने आसमान त मानवले जोड्छन्, स्वर्ण धन नपाएपछि बाटो अन्तै मोड्छन्। दया भएको मान्छे यहाँ भेट्न निकै गाह्रो, कसैको त मन पनि चट्टान भन्दा साह्रो। रूढिवादी कुसंस्कार फालौँ है फाटेको मन मायाले टालौँ है। रूढिवादी कुसंस्कार फालौँ है फाटेको मन मायाले टालौँ है। फाटेको मन मायाले टालौँ है। आफ्नो बसमा नभए कुरा किन खोज्छन् मान्छे, आफ्नो बसमा नभए कुरा किन खोज्छन् मान्छे। अल्छी तिग्रो स्वादे जिब्रो अर्कैको भर पर्छन्, अल्छी जिब्रो स्वादे अर्कैको भर पर्छन्। आफ्नो लागि जिन्दगीमा आफै काम गरौँ आफ्नो लागि जिन्दगीमा आफै काम गरौँ, आफ्नो भविष्य उज्यालो पार्न आफै नै अघि सरौँ। सकेसम्म सङ्घर्ष गर्ने हो, दुःख पीडा आफैले हार्ने हो। सकेसम्म सङ्घर्ष गर्ने हो, दुःख पीडा आफैले हार्ने हो। ए दुःख पीडा आफैले हार्ने हो। मानव चोला झरी बादल असिनाले चुट्ने, साकार नभई सपनाहरू वज्रपातले टुट्ने। मानव चोला झरी बादल असिनाले चुट्ने, साकार नभई सपनाहरू वज्रपातले टुट्ने। जिन्दगानी कुमालेको चक्र जस्तै घुम्ने, जिन्दगानी कुमालेको चक्र जस्तै घुम्ने। एक दिन त माटोमा नै हराएर घुम्ने, एक दिन त माटोमा नै हराएर घुम्ने, मरिजाने चोला हो हाम्रो कसैसँग नगरौँ नराम्रो, मरिजाने चोला हो हाम्रो कसैसँग नगरौँ नराम्रो, कसैसँग नगरौँ नराम्रो, नगरौँ नराम्रो। मेरो माटो झल्को आउँछ नहिन यो बाटो, झल्को आउँछ नहिन यो बाटो। सुख दुःख हे माया बिसाउने चौतारी, अब अन्त नहिँडौँ भौतारी। सुख दुःख हे माया बिसाउने चौतारी, अब अन्त नहिँडौँ भौतारी। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो, झल्को आउँछ नहिन यो बाटो। हजुरहरूको माया सम्झना कति, गन्यो भने नौमुरी तिल जति। हजुरहरूको माया सम्झना कति, गन्यो भने नौमुरी तिल जति। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो, आउँछ नहिन यो बाटो। यो जीवनमा हे माया, यो जीवनले हे माया खाएथ्यो ठक्कर, जता जान्थे त्यही पर्थ्यो अकर। यो जीवनले हे माया खाएथ्यो ठक्कर, जता जान्थ्यो त्यही पर्थ्यो ठक्कर। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो, झल्को आउँछ नहिन यो बाटो। हजुरहरूको हे माया पाएछु साथ, रमाएर हिँडेछु सब माझ। हजुरहरूको हे माया पाएछु साथ, रमाएर हिँडेछु म आज, रमाएर हिँडेछु सब साँझ। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। सेतो सेतो हे माया रमाइलो, तिमी हामी भेट्दा त रमाइलो। डाँडामाथि हे माया लाग्यो घमाइलो, तिमी हामी भेट्दा त रमाइलो। डाँडामाथि हे माया घाम लाग्यो घमाइलो, तिमी हामी भेट्दा त रमाइलो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो, झल्को आउँछ नै यो बाटो। हजुरहरूको माया माया त पाएँ, कता जाऊँ र के गरौँ भए। हजुरहरूको माया माया त पाएँ, कता जाऊँ र के गरौँ भए, कता जाऊँ र के गरौँ भए। सेतो सेतो हिमालय मेरो माटो, झल्को आउँछ नै यो बाटो। सेतो सेतो हिमालयको मेरो माटो, झल्को आउँछ नै यो बाटो, झल्को आउँछ नै यो बाटो।
तिम्रा आउँछ ए दिदी गीतका मन छुनी, नाच्यौ न साथ दिने म छु नि। तिम्रा गीतका ए दिदी शब्दका मन छुनी, नाच्यौ न साथ दिने
म छु नि,
नाच्यौ न साथ दिने
म छु नि। सेतो सेतो हिमालय मेरो माटो, झल्को आउँछ नै यो बाटो। सेतो हिमालय मेरो माटो, झल्को आउँछ नै यो बाटो, झल्को आउँछ नै यो बाटो, आउँछ नै यो बाटो। छैन के गीतै निकाल न यसको
ताल दिनुपर्छ सानो। निकाल है। मेरो भेना हे माया कता छौ कुनी, यति साह्रो गीत गाउँदा नसुनी। मेरो भेना हे माया कता छौ कुनी, यति साह्रो गीत गाउँदा नसुनी, यति साह्रो गीत गाउँदा नसुनी। सेतो सेतो हे माया
मेरो माटो, झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ नै यो बाटो, झल्को आउँछ नै यो बाटो, आउँछ नै यो बाटो।
माया ए माया भेट भयो टुप्लोक कहिले लाग्थ्यो खाउ खाउ झैँ
माया हे माया भेट भयो टुप्लुक्क, लाग्थ्यो खाउ खाउ झैँ।
कहिले
सेतो सेतो
हे माया मेरो माटो, झल्को आउँछ नै यो बाटो। सेतो हे माया मेरो माटो, झल्को आउँछ नै यो बाटो, झल्को आउँछ नै यो बाटो। सुख शान्ति मिडियाको नामै काफी छ। हाम्रो सुख दुःख बिसाउने चौतारी बनेको छ।
आधुनिक साहित्य परिषद र सुखशान्ति मिडियाको उन्नति प्रगति होस्। यो मिडियामा आएर रमाउने मौका दिने भाइ दामोदर दीपकलाई धेरै धेरै धन्यवाद। दामोदर दीपकको उन्नति प्रगति होस्, सधैँ दामोदर दीपकसँग यसरी हाँस्न खेल्न पाइयोस्। धन्यवाद।
आदरणीय सानु शर्माज्यू, उहाँले हामी सबैका आँखामा टिलपिल टिलपिल आँसु ल्याइदिनु भयो। हरेक वनस्पतिहरूमा औषधीय गुण भए जस्तै हामी हरेकमा आफ्ना आफ्नै छुट्टै कथा अनि व्यथा छन् र हामीमा भन्दा पनि अझ हृदयस्पर्शी कथा, तर हामीभन्दा पनि धेरै हाँसेर हिँड्न सक्ने क्षमता भगवान्ले सानु दिदीमा दिनुभएको छ। उहाँको आगामी जीवन यसै गरी हाँसी खुसी बितेको देख्न पाऊँ। उहाँलाई हार्दिक सम्मान छ।